आज त ल यहाँ कान्छी आमाले इन्टरभ्यू लिँदैछ भाइको। जग्गा छुट्टै कुरा, अहिले चाहिँ सब काम भ्याइसक्नु भएको रहेछ यहाँको।
बिन्दबासिनी तालवाला।
नमस्कार, झोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ स्पेसल म यहाँ चितवनदेखि म मेरो भाइ सन्जु थापा युकेदेखि आउँदैछ र उसको भाकल रहेछ कि गजौडे भन्दा अलि उता के भन्छ क्यामिनको महादेव थानमा ठुलो एकादशीमा उसले फुलको डोली लाने भाकल राखेको रहेछ। अनि उसको मनोकाङ्क्षा मनोकामना हरेक सोचेको ताकेको जस्तो पुगेर होला सायद उसले 17-18 वर्षदेखिको भाकल रहेछ उसको। अनि फुलको डोली लाने एकादशी, ठुलो एकादशीको दिन, त्यही भएर म चाहिँ वहाँ जाँदैछु, दमौली जाँदैछु। अनि कस्तो हुन्छ एकदम म उत्सुक छु। मेरो माइली छ्यामा, माइला मुसबा अनि सन्जु भाइ जस्तो किन म यति एट्याचमेन्ट छु भन्दा, जस्तै मलाई मेरो आमाले जन्म दिनुभयो भने मलाई मेरो माइली छ्यामाले चाहिँ मलाई कर्म दिनुभएको हो नि त। उहाँले मलाई उहाँसँगै पहिला धेरै भन्नाले आजभन्दा 30-35 वर्ष अगाडि चाहिँ अब लाउरे हङकङको लाउरेहरू अब बच्चाहरू पढाउने के गर्ने बजार झर्ने चलन त्यहाँबाटदेखि सायद 30-35 वर्षदेखि चलन आएको होला। अनि काका चाहिँ हङकङ आर्मीमै वहीँ काम, उहाँको जबको सिलसिलामा वहीँ हङकङ हुने। अनि भाइ बहिनी सन्जु अनि कुसुम मेरो बहिनी हो। अनि सुशील चाहिँ मेरै काखमा जन्मेको भनौँ न, सँगै हुर्क्यो, सँगसँगै छ्यामाको लागि साथी भनौँ बस्यो, छ्यामासँगै पढ्यो। अनि उहाँले मलाई बिहे दान गरेर उहाँले दिनुभएको, त्यही भएर मेरो कर्म दिने आमा चाहिँ माइली छ्यामा हुनुहुन्छ। अनि त्यही भएर एकदम जस्तै मेरो जन्म दिने आमा एउटा हुनुहुन्छ भने कर्म दिने आमा एउटा हुनुहुन्छ। मलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ। त्यही माथि काका मुसबा चाहिँ एकदम यति माया गर्ने, आमा मुसबालाई सम्झ्यो भने त कस्तो हुन्छ के, गुजबम आउँछ, गुजबम, यति माया गर्नुहुन्छ। अनि त्यही भएर म जति नै नभए पनि, जति नै म भन्नाले मेरो सेड्युल बिजी भए पनि म चाहिँ जसरी नै जानुपर्छ भन्ने एउटा मनस्थिति बनाएर जान लाग्दैछु। हेरौँ कस्तो हुन्छ। म एकदम एक्साइटेड छु है पूजामा जान। अनि नयाँ ठाउँ पनि हो, मन्दिर पनि नयाँ हो। मैले यसपालि चाहिँ मेरो घरमा चाहिँ तुलसीलाई बिहा चाहिँ गर्न सकिनँ, किनकि म सिधै आज 15 गते, भोलि 15 गते एकादशी, ठुलो एकादशी छ भने आज म 14 गते नै म दमौलीको लागि हिँड्दैछु। अनि रातभरि आज सत्यनारायण पूजा गर्ने, अनि भोलि चाहिँ बिहानै फुलको डोली लाने हो। त्यही भएर म चाहिँ जाँदैछु। हेरौँ, म सँगसँगै जोडिने रहनु होला र कस्तो हुन्छ भाइको पूजा, हामीले कतिको रमाइलो गर्न सकिन्छ हेरौँ। म एकदम भगवान्को नयाँ ठाउँमा भगवान्को दर्शन गर्दै पनि छु। म 3-4 वर्षपछि मुसबा, छ्यामा, भाइ, बुहारी, नानी, मेरो भदैनीसँग भेट्दैछु। अनि सानो भाइ र बुहारी सुशील र आराध्य चाहिँ आउनु पाएन। हेरौँ, पायो मिल्यो भने यसो फोनमा पनि उहाँसँग सुशीलसँग बोल्नेछु, बुहारीसँग बोल्नेछु। अनि के कस्तो हुन्छ हेरौँ है त। मेरो आमा हो, मेरो माइली आमा, मेरो जन्म दिने आमा, कर्म दिने आमा है। यो चाहिँ मैले बनाएको उहाँ। ए एकछिन है भन्छु।
भन्छु। यो चाहिँ मैले कति वर्ष अगाडि भयो, 25-30 वर्ष त 35 वर्षै भयो होला है, भयो भएन होला।
16 वर्षको थियो क्या,
म त छक्क यति माया गरेर राख्नु भएको रहेछ।
16 वर्षको थियो क्या नानी त यो बनाउनु।
यस्तो मेरो कला हो है। ऊ मेरो कान्छी छामा हो, यिनी एकदम भाइरल युट्युबर
नमस्ते। सेम सेम है फेरि भाइरलवाला।
होइन, उसको पछि लाग्यो म त।
भन्छस् नलेख न।
के को लाज हो र?
यस्तो छ हाम्रो दिदीको घर।
कान्छी आमा, माइली आमा, जेठी आमा, साइली आमा चाहिँ युके हुनुहुन्छ।
किन राम्रो छैन?
त्यहाँ ए कुसुम, ए हाम्रो कुसुम बहिनी फेरि यहाँ के अरे
दुईटा नानीको आमा।
दुईटा नानी, यो नानी पाइसकेर हो कि नपाएर हो छ्यामा यो खिचेको?
2 वर्ष भएको नानी यो पास गरेको, युके गएर पढेको।
यो पास गरेको ब्याचलर के अरे के पास भन्नाले यो नर्सिङ पास, ब्याचलर नर्सिङ गरेको। ल हाम्रो कुसुम बहिनी हो। कता कता पुग्यो पुग्यो यहाँ त अहिले त
यो 50 वर्ष भयो बाबु नानी बनाएको। होइन होला, 50 भएन।
50 वर्ष त भएन होला।
यति ठुलो पनि सन्जु भन्दा कान्छो हो र?
सन्जुभन्दा कान्छो हो।
सुशील भन्दा
ऊ यता
यत्रो थियो के, यत्रो थियो होला कि सन्जु है।
सन्जु, त्यही त। ल आज त ल यहाँ कान्छी आमाले इन्टरभ्यू लिँदैछ भाइको।
सबैजनाले चाहिँ हाम्रो बाबुको चाहिँ तेरो भाइ किन त अनि हाम्रो दिदीको आफ्नो छोरीकोमा आउँछ, मेरोमा आउँदैन।
म ऊ भाइ कति कति साल अगाडि गरे सन्जुको भाकल? यो भाकल भन्नाले भाकल त गरेको के को लागि हो, के के सम्बन्धीको लागि गरे हो र भन।
मेरो यो अलिक होइन, त्यस्तै करिब 7-8 वर्ष अगाडिको होला मेरो भाकल।
ए ए
म एउटा मेरो साथीको पूजामा गएको थिएँ, अनि त्यो बेला मैले मन्दिर सोचेको थिएँ। अनि त्यो बेलामा गर्दाखेरि बल्ल अहिले चाहिँ बल्ल टाइम र साइज चाहिँ अहिले जोड्यो, त्यही भएर अनि मैले
ल ल, जे सोचेको थियो जे पुरा भयो नि, त्यही भएर मन्दिर जाँदैछ। जो भाकल राखेको थियो त्यो पुरा भएर अनि त्यसको लागि हो कि अझै फेरि अर्को पुरा भयो कि भएन भाइको?
पुरा भयो कि भएन?
भाकल राखेको थिएँ। अनि त्यो पनि पुरा भएर आज आफ्नो लागि,
पुरा भयो त भन न।
पुरा भएर खुसी एकदम।
आफ्नो परिवार, आफ्नो सबैको लागि राम्रो होस् भनेर यसो सानो
ह्याप्पी। उनीहरू चाहिँ भाकल पहिले गरेको बाहिर भएर युके भएको कारणले अलि ढिलो भयो, जे होस् ढिलो चाँडो।
हस् हस्।
ल साथीहरू, हाम्रो सन्जु भाइको पूजा आज रात, आज सत्यनारायण पूजा गर्ने अनि रातभरि, अनि भोलि चाहिँ माथि महादेव थानमा फुलको डोली लाने हो। म चाहिँ चितवनदेखि आएको, यहाँ पुरा भाँडाकुँडा रेडी छ हौ, पूजाको लागि सब तयार छ, रेडी छ सामानहरू। यही हो, हामी चाहिँ पाहुनै भयो, केही सघाउन नि अब भरे सघाए छुट्टै कुरा। अहिले चाहिँ सब काम भ्याइसक्नु भएको रहेछ यहाँ समाजको दाजुभाइ दिदीबहिनीहरू आइसक्नु भएको रहेछ। यी माला उनीहरू यस्तो बनाएको छ, यता यो चाहिँ माला हो। कर्ताहरू होइन, माला
त्यही गोपेर
माहौल चाहिँ यस्तो छ यहाँ, यस्तो साङ्गो। ल हामी चाहिँ अब हजुर के केबाट
खाली।
रमाइलो छ यहाँ। खाजा।
यता चाहिँ क्याट्रिन मजाले बाँड्नुपर्छ, बाँड्नु पर्यो, बाँड्नु पर्यो। यहाँ हामी अलि अघि नै हो। यहाँ चाहिँ जग्गा बन्दैछ है साथीहरू, तोरण सोरण बाँधिसक्नु भयो उहाँहरूले। के ल यहाँ चाहिँ
बल्ल हुरी यतिको उज्यालो चाहिन्छ कि है। यहाँ लाइट अर्को फेर्न पठाउनु पर्छ क्या।
माला बनाउने यहाँको। ए ल ल
अहिले मोटो जस्तो लागेको फेरि।
मान्छे जाँदैछ के रे
बोले भए हुन्छ कि।
तँ सिनियर हो नि त। ल यहाँ चाहिँ माला मण्डप सिँगार पटार हुँदैछ। यहाँ चाहिँ हाम्रो हिरो मेन के हो नाम त थाहा भएन त्यो बाबुको त, के अरे त्यो उमाको बाबुको नाम। ल माला सबै कतिखेर उनीहरू भ्याइसकेछ क्या है। ए बत्ती त के हो नक्कले झिप झिप भइरहेको त।
तेरो देखा। ल।
यहाँ चाहिँ दिदी बहिनीलाई दाजुभाइले गर्नुभएको यहाँ मण्डप डेकोरेसन गरेको चित्त नबुझेर फेरि खोल्दै हुनुहुन्छ उहाँहरूले। अनि यता चाहिँ यहाँ चाहिँ तोरणलाई फुल बनाउँदै हुनुहुन्छ। कसरी
के अरे भाइ
देखिँदैन। यहाँ चाहिँ तोरणमा फुल हुँदैछ।
अलिक सानो गर्ने हो कि धेरै ठुलो हुन्छ होला, सानै गर्नु होला।
डोली भए डोलीमा राखिहाल्नु हुन्छ के सजिलो हुन्थ्यो।
लालटिन मन्दिरलाई लालटिन बनाएको मण्डपलाई खै हातले सर्लक्क छेक्यो कि। यहाँ चाहिँ माला फाइनल्ली
यो नि
फुलको लागि डोली फुलको लागि रेडी भइसकेको छ। यहाँ भाइ बुहारी पूजाको लागि बसेर मण्डपमा पूजा गर्दैछन्।
मानसरोवर दामोदर नाथ चन्दननाथ स्वयम्भूनाथादि संरक्षित गोकर्णेश्वर दोलेश्वरादि महालिङ्ग विराजिते अन्नपूर्ण गणेश मत्स्यपुत्र गौरीशङ्कर धौलागिरी शरमाथि हिमशैल विराजिते शालग्राम बाण लिङ्गादि प्रतिष्ठे गोहेश्वरी दक्षिणकाली मनोकामना गोरखकाली त्रिपुरा सुन्दरी छिन्नमस्ता पाथिवराह विन्ध्यवासिनी तालवराई मालिका दिवसत्य पीठम विराजिते यमुनामे पाविते नेपाल देश अन्तर्गते गण्डकी प्रदेशे व्यास नगरे यह 4 नम्बर वडा, यह चतुर्थ नम्बर वडा।
साउजी आऊ पर्खेन।
ओम अथर्ववेदान अथर्ववेद
सकल देवता गण
अथ धूपदीप नैवेद्यम
यहाँ चाहिँ उमा।
हृदयारविन्दे भवं भवानी सहितं नमामि।
बिस्तारै है, बिस्तारै घन्टी बजाउँदै हिँड।
देवी
सोली।
पूजा भयो।
त्यहाँ राखेर यसो पूजा गरिदिनु। त्यही
घरमा राखेर पूजा गर, पूजा गरेपछि बल्ल
त्यो थाली हटाउनु ल, पूजा गरिदिनु ल, जल चढाइदिनु अगाडि। नमस्ते
सहस्रमूर्ते सहस्रपाद शिशिरोर्बाहवे सहस्रनामे।
सामान बनाइदिनु पर्छ।
हो ल, चन्दन चिता फुलले पूजा गर्नु।
ओम विष्णु देवी विष्णु अग्नि पृथ्वीजं औषधिरा वैश्वानर सहस्र विष्णु अग्नि
अग्निः पृथिव्यां तिष्ठ विश्वमन्त्रभूतमस्य नरः अङ्गसरिकस्पातु
ल चाप दिनु, भगवान्लाई दिनु, आफूलाई लिनु।
खोलेकै छैन।
पापम पाप पापात्मा पाप सम्भव प्रायमा पुण्डरीकाक्ष। ओम
भगवान्ले यसरी दिनु
यसो यसो गर्ने हो सानो।
आफू तीर्थ।
अनि आफूले चाप्ने। त्यो अरूले
आरती चाप्नु। कता हो? ल यहाँ चाहिँ हाम्रो नानीले आरती लिँदैछिन्, भदैनीले। ल।